खानेपानी र सिंचाईको समस्या भएको स्थानहरूको पहिचान गर्नु पर्यो। कतिपयको तपाईहरुले पहिचान गरिसक्नु भएको छ होला, जस्तो चापाकलहरू सुकेको कुरा, बोरिङहरू सुकेको कुरा, सेलो ट्युबवेलहरू सुकेको कुरा, ड्युब ट्युबवेलहरू पनि सुकेको कुरा पनि यहाँ आइसकेको छ। नदीमा पानीको बहावको स्तर घटेको अथवा कतिपय नदीहरू सुकेको कुरा पनि यहाँहरूले राख्नु भएको छ। अरू थप स्थानमा पनि समस्या हुन सक्छ। त्यसकारण खानेपानी र सिंचाईको समस्या भएका स्थानहरूको पहिचान गर्ने काम एउटा गर्नु पर्यो। अहिलेसम्म जति पहिचान भएको छन् थपलाई पनि पहिचान गरेर राख्नु पर्यो तपाईहरुले, एउटा कुरा। अर्को वैकल्पिक स्रोत र वैकल्पिक स्रोतहरूको पहिचान र वैज्ञानिक वितरणको व्यवस्था मिलाउने। प्रमुख जिल्ला अधिकारीजीहरूले यसमा समन्वय गर्नुहोला। वैकल्पिक स्रोतहरूको पहिचान गर्ने र ती त्यसमा वितरणको वैज्ञानिक व्यवस्था मिलाउने कुरामा तपाईहरू सहजीकरण र समन्वय गर्नुहोला भन्ने म भन्न चाहन्छु। अब ड्रिप ट्युबवेल बोरिङ गर्ने स्थानहरूको पनि पहिचान गर्नु पर्यो। जस्तो हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले बोरिङ गर्ने भनेर घोषणा गर्नुभएको छ। कुन कुन ठाउँमा बोरिङ गर्ने हो त भन्ने कुराको बारेमा पनि पहिचान गर्नु पर्यो। अब आवश्यकतै नभएको ठाउँमा बोरिङ गरेर त समस्याको समाधान हुँदैन। त्यसकारण आवश्यकतालाई पनि प्राथमिकीकरण गर्नु पर्यो। सबैभन्दा ज्यादा आवश्यकता कुन ठाउँमा छ, तत्काल गर्नुपर्ने कुन ठाउँमा छ, त्यो ढङ्गले त्यसको प्राथमिकीकरण गर्ने कुरामा प्रमुख जिल्ला अधिकारीजीहरूले समन्वय गर्ने, सहजीकरण गर्ने काम गर्नुहोला।